नमस्कार सम्पूर्णमा साहित्यिक अभिवादन। साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथ आज पनि म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईहरूको माझमा उपस्थित भइसकेको छु कार्यक्रम मनका लहर लिएर। मनका लहर साहित्य मञ्चको आधिकारिक फेसबुक पेजबाट यो कार्यक्रम मनका लहर। यति बेला तपाईहरू कार्यक्रम मनका लहर निहाल्दै हुनुहुन्छ। तपाईहरूको मोबाइल सेटसम्म म उपस्थित भइसकेको छु। तपाईहरू मेरो साथमा अनि म तपाईहरूको साथमा आउनुहोस् यो बसाइलाई साहित्यिकमय बनाउनको लागि। को कहाँदेखि निहाल्दै हुनुहुन्छ अवश्य पनि जानकारी दिन नबिर्सिनुहोला। पुनः पनि यहाँहरू सबैजनामा नमनसँगै स्वागत गर्न चाहन्छु। धेरै साथीहरूको उपस्थिति मैले देखिरहेको छु। विनोद रिजालजीको उपस्थिति मैले देखिरहेको छु। साहित्यिक नमन सर लगायत सम्पूर्णमा हुनुभएको छ। हार्दिक नमन छ सर, यो बसाइमा यहाँलाई भव्य स्वागत गर्न चाहन्छु। वरुण बाबु विश्वकर्माजीको उपस्थिति मैले देखिरहेको छु। नमस्ते सबैमा भन्नुभएको छ। हार्दिक नमन छ यहाँलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। मल्ल डिआरजीको उपस्थिति मैले देखिरहेको छु। नमस्ते भन्नुभएको छ। नमस्कार छ यहाँलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। शङ्कर ढकालजीको उपस्थिति मैले देखिरहेको छु। धेरै दिनको अन्तरालपछि उपस्थिति भएको छु। नमन सर भन्नुभएको छ। हार्दिक नमन छ सर, यहाँलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। किरिस जप्रेलजीको उपस्थिति मैले देखिरहेको छु। नमन भनिराख्नु भएको छ। नमस्कार छ यहाँलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। पार्वती श्रेष्ठजीको उपस्थिति मैले देखिरहेको छु। नमन भनिराख्नु भएको छ। नमस्कार छ यहाँलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। सबैजनामा नमस्कार छ। कमेन्टमा रचनाहरू राखेर साथ दिन नबिर्सिनुहोला। मैले वाचन गर्ने प्रयास गर्नेछु। तपाईँले पठाउनुभएका रचना अथवा तपाईँहरू आफै जोडिएर आफ्नै समुद्र आवाजमा रचनाहरू वाचन गर्न सक्नुहुनेछ। सागर आँसुजीले हामीलाई निहालिराख्नु भएको छ। नमनसँगै यो बसाइमा स्वागत गर्न चाहन्छु। कपिल बाबुजीले हामीलाई निहालिराख्नु भएको छ। नमनसँगै स्वागत गर्न चाहन्छु। साहित्य प्रेमी चन्द्र तिखातेरीजीले पनि हामीलाई निहालिराख्नु भएको छ। नमनसँगै स्वागत गर्न चाहन्छु। रमेश गुरुले पनि निहालिराख्नु भएको छ। नमनसँगै स्वागत गर्न चाहन्छु। यो बसाइमा सबैजना आरामै हुनुहुन्छ होला भन्ने भरपुर आशा राखेको छु। तपाईँले नै पठाउनुभएका रचनाहरूमा आवाज दिनेछु, तपाईँहरूलाई नै जोड्ने प्रयास गर्नेछु। र म आज कार्यक्रमको सुरुवातमै एउटा गजल वाचन गर्ने प्रयास गर्नेछु। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ जानकारी दिन नबिर्सिनुहोला। बालकृष्ण खनालज्यूको उपस्थिति मैले देखिरहेको छु। नमस्ते सम्पूर्णमा भन्नुभएको छ। नमस्कार छ गुरु, यहाँलाई स्वागत छ यो बसाइमा। लालीमाया थापा मगरज्यूको उपस्थिति मैले देखिरहेको छु। आहा नमन सर भन्नुभएको छ। नमस्कार छ मिस, स्वागत गर्न चाहन्छु। गणेश खतिवडाज्यूको उपस्थिति मैले देखिरहेको छु। म पनि आएँ काठमाडौँदेखि भन्नुभएको छ। स्वागत छ, काठमाडौँबाट निहालिराख्नु भएको छ। म धेरै बोलिनँ, अब सिधै गजल वाचन गर्ने प्रयास गर्नेछु। गजलका लेखक हुनुहुन्छ कैलाश पर्वतजी। मैले कैलाशजीको गजलबाट आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु। नमन सम्पूर्णमा मिठो सम्झना भन्नुभएको छ रमेश गुरुले। नमस्कार छ गुरु, यहाँलाई बसाइमा स्वागत गर्न चाहन्छु। यताबाट पनि मिठो सम्झना छ। सेयर गरेँ मैले भन्नुभएको छ पार्वती श्रेष्ठज्यूले। धन्यवाद छ। कार्यक्रम यदि तपाईँलाई मनपर्छ भने सेयर गरेर साथ दिन नबिर्सिनु होला। यति भन्दै म गजलतिर जाने प्रयास गरेँ। नजर पुग्न सक्दैन समुद्र वार पार भने, नजर पुग्न सक्दैन समुद्र वार पार भने, नजर पुग्न सक्दैन समुद्र वार पार भने, तर आँखाले देख्न सक्छ संसार भने। नजर पुग्न सक्दैन समुद्र वार पार भने, तर आँखाले देख्न सक्छ संसार भने। सय घरलाई चिन्छ गाउँको एक घर, सय घरलाई चिन्छ गाउँको एक घर, सय घरलाई चिन्छ गाउँको एक घर, छिमेकी घरलाई चिन्दैन बजार भने। नजर पुग्न सक्दैन समुद्र वारपार भने, तर आँखाले देख्न सक्छ संसार भने। तरवार पनि दोषी भयो काट्ने पनि, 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 चलाएपछि चलेको हो तरवार भने। सय घरलाई चिन्छ गाउँको एक घर, छिमेकी घरलाई चिन्दैन बजार भने। उसैले भन्दैछ यहाँ भगवान छैनन्, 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 जसको मूर्ति बेचेर चल्छ घरबार भने। तरबार पनि दोषी भयो काट्ने पनि, चलाएपछि चलेको हो तरबार पनि। एउटा सपनामा लेख्छ मान्छे मरेको कुरो, एउटा सपनामा लेख्छ मान्छे मरेको कुरा, एउटा सपनामा लेख्छ मान्छे मरेको कुरा, अर्को पानामा हाँस्दैछ अखबार भने। नजर पुग्न सक्दैन समुद्र वारपार भने, तर आँखाले देख्न सक्छ संसार भने। कैलाश पर्वतजीको गजलमा मैले आवाज दिने प्रयास गरेँ। के कतिको न्याय दिए, सुझाव सल्लाह प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। कैलाश पर्वत डोटी घलबै हाल बेङ्गलोर भन्नुभएको छ। मिठो गजलको लागि यहाँलाई विशेष गरी धन्यवाद दिन चाहे। के कति न्याय दिन सके सुझाव सल्लाह अवश्य दिन होला अनुरोध गरेँ मैले यताबाट। धेरै साथीहरूको उपस्थिति मैले देखिरहेको छु यो बसाइमा। यहाँहरू सबैजनामा नमस्कार छ र सँगै स्वागत गर्न चाहन्छु। को कहाँदेखि निहालिराख्नु भएको छ अवश्य पनि जानकारी दिन सक्नुहुनेछ र यदि तपाईँहरूलाई कार्यक्रम मनपर्छ भने कार्यक्रमलाई सेयर गरेर कुना कान्दरासम्म पुर्याएर पनि साथ दिन सक्नुहुनेछ। म तपाईँले नै पठाउनुभएका कमेन्टहरूमा जाने प्रयास गर्नेछु। केही रचना तपाईँहरूका, केही रचना मेरा पनि वाचन गर्नेछु म। शङ्कर दाहालजीको उपस्थिति मैले देखिरहेको छु। शङ्करजी, तपाईँको नाम मैले अलि पढ्दाखेरि अलि अशुद्ध पढेको थिएँ, ढकाल भनिदिएको थिएँ, क्षमा प्राप्ति छु। शङ्करजी के छ कस्तो छ? धेरै दिनपछि यहाँको उपस्थिति मैले देखेको छु। फुर्सद छ भने जोडिन नबिर्सिनु होला। सकेसम्म म आज सबैजनालाई जोड्ने प्रयास गर्नेछु, सबैजनाले जोडेर साथ दिनुहोला भन्न चाहन्छु। कपिल बाबुजीले नमन प्यारा शुभ सन्ध्या भन्नुभएको छ। नमस्कार छ प्यारा, यहाँलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। मैले सबैलाई जोड्ने प्रयास गर्नेछु। समय छ भने सबैजना आउनुहोला यो बसाइलाई साहित्यिकमय बनाउनुको लागि मैले जोड्ने प्रयास गर्नेछु। सबैजनालाई पालो पालो लगाएर आज प्राय धेरैजसो साथीलाई जोड्ने प्रयास गर्नेछु। केशवजीको पनि उपस्थिति मैले देखिरहेको छु। यति बेला भने चन्द्रमाया खड्काजीको कल आएको छ, हेरौँ। मैले प्रयास गर्नेछु, प्रविधिले साथ दिएसम्म जोड्ने प्रयास गर्नेछु। एडिङ भनिरहेको छ, अमेरिकाबाट हेरिरहेको भन्नुभएको छ हाम्रो।
नमस्ते सर। नमस्ते। आज पहिल्यै पालो मेरै आएको सर। हजुरको आवाज सुनिरहेको छैन नि। बस सानो पार्दै नि हुन्छ।
सुन्नु भएको छ?
हजुर, अलिक नयाँ मेरो टिभीले हो कि किन हजुरको आवाज अलिक सुनिरहेको छैन नि।
तपाईँको आवाज मैले सुनिरहेको छु, मेरो आवाज सुन्नु भएको छ हजुरले?
सुन्नु भएको छ मलाई?
एकदम मैले तपाईँलाई सुनिरहेको छु।
मेरो नाम चन्द्रमाया खड्का, म बेलबारी 2बाट हो। आज सुरुमै जोडिदिनु भयो, खुसी लाग्यो है सर।
एकदम एकदम हामीलाई पनि एकदम खुसी लागेको छ तपाईँसँग धेरै समयपछि आज जोडिन पाउँदा एकदम खुसी भइरहेको छु।
कार्यक्रम मनका लहर त मेरो साथी नै हुनुहुन्छ। र आज म हजुरलाई कोसेली के दिउँ भने म मेरो आफ्नो रचना सुनाइन,
हुन्छ ल, जाओस् है त।
तर हजुरको आवाज ठ्याक्कै आएन नि,
हुन्छ, मैले तपाईँको आवाज सुनिरहेको छु, तपाईँ वाचन गर्नुहोस् आफ्नो परिचयसँग है त।
किन?
मैले तपाईँको आवाज सुनिरहेको छु।
एकछिन है सर, मैले हजुरलाई समय खाएँ नि।
हुन्छ हुन्छ
ल, आज चाहिँ मैले लेखेको रचना सुनाइन।
हुन्छ।
माछो कुरमा बँधेर बाघ बनिँदै कहिले मगन्ते हुँदै, कोर्दी जङ्गली चोर कहिले ता योगी खुनी झैँ हुँदै, नाना रूप कलङ्क सहँदै भूभार हरदम छँदा हाम्रा यिनै मनभित्र बसिरहन् श्री सरस्वती सदा। कहिले दुःख कतै नहोस् सबले राम्रो सुबाटो लिउन्, बाँचुन्जेल सुखी रहेर पछिका देउता सरी भइरहन् भन्ने चिन्तन लिएर मार निजको वैकुण्ठ छाडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। डुब्दै गर्भ र कुम्पी पाकहरूमा हरदम उभिन्डा मुख भोग्दै कीट पतङ्ग पन्छी पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछु हरे, यस बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। श्री नारायणको दया हुन नगई सत्पुण्य धेरै नभई यस्तो मानिस यो देह त यो जगतमा पाइन भाग्य नभई। हवस् त, अब यो सबै भन्न थाल्यो भने अरू साथीहरूको पालो नआउला। आजलाई यति नै भन्दै हजुरहरूसँग बिदा लिँदै लिँदै म हजुरहरूलाई पर्दा पछाडि बसेर निहाली नै रहनेछु। र मेरा जति पनि प्रिय गुरुजनहरू हुनुहुनेछ, मलाई साथ सपोर्ट सहयोग जस जसले गर्नुभएको छ, मैले नजाने, म एकदम नयाँ स्रष्टा हो, मैले नजानेका कुरामा मलाई जस जसले सुझाव दिनुभएको छ उहाँहरूप्रति म आभारी हुँदै म हजुरहरूसँग छुटेर पर्दा पछाडि रहेर हजुरहरूको कार्यक्रमलाई निहाली नै रहनेछु। हवस् त, नमस्ते।
धन्यवाद। हाम्रो माझ हुनुहुन्थ्यो चन्द्रमाया खड्काजी हुनुहुन्थ्यो मोरङबाट। आफ्नै समुद्र आवाजमा मिठो रचना वाचन गरेर हामीबाट ओझेल परिसक्नु भएको छ। धेरै समयपछि उहाँसँग जोडिनु पाउँदा एकदम खुसी लाग्यो। मेरो आवाज अहिले कस्तो सुनिराख्नु भएको छ? अघि मेरो आवाज सुनिएन भन्ने कुरा आइरहेको थियो। यति बेला भने आदरणीय दाई रामचन्द्र शर्माज्यूको पनि उपस्थिति मैले देखिरहेको छु। नमस्कार छ दाजु, यो बसाइमा स्वागत गर्न चाहन्छु। बालकुमार खत्रीजीको पनि उपस्थिति मैले देखिरहेको छु, नमनसँगै स्वागत गर्न चाहन्छु। केशव अन्जान छेत्रीजीको उपस्थिति मैले देखिरहेको छु, नमनसँगै स्वागत गर्न चाहन्छु। नन्दलाल बरालज्यूको उपस्थिति मैले देखिरहेको छु, हार्दिक नमन छ गुरु, यहाँलाई यो बसाइमा स्वागत गर्न चाहन्छु। म औ भने तपाईँले नै पठाउनुभएका रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु। मेरो आवाज अहिले कस्तो सुनिराख्नु भएको छ अवश्य पनि जानकारी दिन सक्नुहुनेछ। अहिले सुन्यो भन्नुभएको छ पार्वती श्रेष्ठज्यूले, धन्यवाद दिन चाहन्छु। मलाई जोड होला भन्नुभएको छ मल्ल डिआरजीले, मैले जोड्ने प्रयास गरेँ हजुरलाई, प्रविधिले साथ दिएसम्म म जोड्ने नै छु। बालकृष्ण खनाल गुरुलाई जोड्ने प्रयास गरेँ मैले। हाम्रो मल्लजीलाई चाहिँ अलि अप्सन देखाएन यताबाट जोड्ने। भूमिराज टिमिल सेनाज्यूको उपस्थिति मैले देखिरहेको छु। नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन छ यहाँलाई यो बसाइमा स्वागत गर्न चाहन्छु। बालकुमार खत्रीज्यूको उपस्थिति मैले देखिरहेको छु, कल आएको छ, मैले जोड्ने प्रयास गरेँ, हेरौँ एडिङ भनिरहेको छ, प्रविधिले साथ दिएसम्म मैले जोड्ने प्रयास गरिरहेको छु।
हजुर सर नमस्ते। तपाईँको एकदम आवाज यो जोडिएपछि चाहिँ तपाईँको आवाज नआउने रहेछ कि।
ओहो, जोडिएपछि मेरो आवाज नआउने है।
अँ त्यस्तो अहिले चाहिँ आयो फेरि। अनि आराम हुनुहुन्छ?
ए अहिले आइरहेको छ।
अँ अहिले चाहिँ आयो।
ओहो, के छ सर, आज धेरै दिनपछि जोडिने मौका मिल्यो, के छ आरामै हुनुहुन्छ?
एकदम एकदम एकदम।
भनेपछि अहिले आवाज स्पष्ट सुनिराख्नु भएको छ। हुन्छ सर, हामी ढिलो नगरिकन आफ्नो परिचयसँगै रचनातिर जानेछौँ है।
अँ हुन्छ हुन्छ। म बालकुमार खत्री, मेरो स्थायी घर चाहिँ सङ्खुवा सभा चैनपुर हो। हाल चाहिँ म अहिले यो आवाज प्रवास साउथ कोरियाबाट दिइरहेको छु। म यहाँहरूलाई एउटा गजल गुनगुनाउने प्रयास गर्छु है त, वाचन गर्छु है त।
हुन्छ सर, हुन्छ।
हुन्छ। नहुनु पर्ने थियो किन यस्तो हद भइरह्यो, नहुनु पर्ने थियो किन यस्तो हद भइरह्यो, पैसा हुनेहरूको मात्र पहुँच र पद भइरह्यो, पैसा हुनेहरूको मात्र पहुँच र पद भइरह्यो, हत्या हिंसा बलात्कार माफियाको दाग छ, हत्या, हिंसा, बलात्कार, माफियाको दाग छ, समाजमा उनीहरूकै उच्च कद भइरह्यो। नहुनु पर्ने थियो, किन यस्तो हद भइरह्यो, पैसा हुनेहरूको मात्र पहुँच र पद भइरह्यो।
आहा आहा, क्या बात।
बुढापाका नेताहरूलाई देशमै छ रोजगारी,
आहा,
बुढापाका नेताहरूलाई देशमै छ रोजगारी, प्राय युवा बेरोजगार सधैँ फुर्सद भइरह्यो।
अँ अँ उहुँ,
नहुनु पर्ने थियो, किन यस्तो हद भइरह्यो, पैसा हुनेहरूको मात्र पहुँच र पद भइरह्यो।
यथार्थ।
राहतको चामल पनि अड्कलेर खानुपर्छ,
आहा,
राहतको चामल पनि अड्कलेर खानुपर्छ, राहतको चामल पनि अड्कलेर खानुपर्छ। यसरी नै गरिबको भोक बरामद भइरह्यो,
अँ अँ उहुँ,
यसरी नै गरिबको भोक बरामद भइरह्यो। नहुनु पर्ने थियो, किन यस्तो हद भइरह्यो, पैसा हुनेहरूको मात्र पहुँच र पद भइरह्यो। मतदान गरेकै दिन मैले भविष्य लुटाएछु। म गजलको अन्तिम शेरमा आएँ।
आहा आहा,
मतदान गरेकै दिन मैले भविष्य लुटाएछु, मतदान गरेकै दिन मैले भविष्य लुटाएछु, र त आजसम्म परिणाम दुखद भइरह्यो,
आहा आहा आहा, क्या बात।
र त आजसम्म परिणाम दुखद भइरह्यो। नहुनु पर्ने थियो, किन यस्तो हद भइरह्यो, पैसा हुनेहरूको मात्र पहुँच र पद भइरह्यो, पैसा हुनेहरूको मात्र पहुँच र पद भइरह्यो।
आहा आहा
सकाएँ मैले।
आहा। दोस्रो शेर पुनः सुनौँ सर, बहुत मन पर्यो यार।
हत्या, हिंसा, बलात्कार माफियाको दाग छ, हत्या, हिंसा, बलात्कार माफियाको दाग छ, समाजमा उनीहरूकै उच्च कद भइरह्यो।
अँ अँ, वाह वाह, क्या बात क्या बात।
नहुनु पर्ने थियो, किन यस्तो हद भइरह्यो, पैसा हुनेहरूको मात्र पहुँच र पद भइरह्यो।
आहा, वाह, क्या बात क्या बात, सलाम सर। एकदम बहुत मनसुनी रचना लेख्नु भएको रहेछ। यो पटक चाहिँ मैले बहुत आनन्दसँग सुने, एकदम धेरै खुसी लाग्यो जोडिन पाउँदा र यहाँकै समुद्र आवाजमा यति मिठो रचना सुन्न पाउँदा। धन्यवाद छ यहाँलाई।
एकदमै एकदमै
आगामी दिनहरूमा यो हजुरको साथ सपोर्ट सधैँभरि रहिरहोस् भन्न चाहेँ र आगामी साहित्यिक यात्राले अझै शिखर चुमोस् भन्न चाहेँ।
एकदमै
यहाँ मिठा प्रतिक्रियाहरू आइरहेका छन्, अन्तिममा छुट्टिनेछौँ, दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ मैले।
एकदमै एकदमै। हुन्छ, यहाँलाई समय छ भने एउटा सुनाऊ कि छुटौँ?
हुन्छ सर, हुन्छ, जाओस्, ल जाओस्, फेरि
सुनाऊ एउटा, ल एउटा सुनाउँछु है त।
हुन्छ, जाओस्।
ल, आफू जन्मेको माटो धरातल परिवेश हुन्छ, आफू जन्मेको माटो धरातल परिवेश हुन्छ, हृदयमा नेपाल पहिचानमा नेपाली भेष हुन्छ।
अह अह
आफू जन्मेको माटो धरातल परिवेश हुन्छ, हृदयमा नेपाल पहिचानमा नेपाली भेष हुन्छ। बेला बेला पाइला ठोकिन सक्छ दूर यात्रामा, बेला बेला पाइला ठोकिन सक्छ दूर यात्रामा, तर त्यो पूर्णविराम होइन, केवल ठेस हुन्छ।
अह अह
हृदयमा नेपाल पहिचानमा नेपाली भेष हुन्छ। मरेपछि सबथोक सकिन्छ कदापि नसोच्नु,
अह अह, मरेपछि अह
मरेपछि सबथोक सकिन्छ कदापि नसोच्नु,
कदापि नसोच्नु।
सम्झनाहरू रहिरहनेछन् बाँकी अवशेष हुन्छ।
अह अह
सम्झनाहरू रहिरहनेछन् बाँकी अवशेष हुन्छ। हृदयमा नेपाल पहिचानमा नेपाली भेष हुन्छ।
अह
तिमीले छोडेर गएको वर्षौं भइसकेछ प्यारी,
अह,
तिमीले छोडेर गएको वर्षौं भइसकेछ प्यारी, तिमीले छोडेर गएको वर्षौं भइसकेछ प्यारी।
भइसकेछ। अह
मलाई अझै याद छ मग मग तिम्रो केस हुन्छ।
अह अह
मलाई अझै याद छ मग मग तिम्रो केस हुन्छ। हृदयमा नेपाल पहिचानमा नेपाली भेष हुन्छ।
अह
म जहाँ पुगे पनि मनमा पीर नलिनु आमा, म गजलको अन्तिम शेरमा आएँ। म जहाँ पुगे पनि मनमा पीर नलिनु आमा, म जहाँ पुगे पनि मनमा पीर नलिनु आमा, राजनीति भन्दा माथि म हुन्छु, मेरो देश हुन्छ।
क्या बात,
म जहाँ पुगे पनि मनमा पीर नलिनु आमा, म जहाँ पुगे पनि मनमा पीर नलिनु आमा, राजनीति भन्दा माथि म हुन्छु, मेरो देश हुन्छ।
आहा आहा,
आफू जन्मेको माटो, आफू जन्मेको माटो धरातल परिवेश हुन्छ, हृदयमा नेपाल पहिचानमा नेपाली भेष हुन्छ।
वाह वाह वाह, क्या बात क्या बात, वाह।
सकाएँ मैले। ल धन्यवाद हजुर।
दुईवटा गजल सुनाउनु भयो, एकदमै मन सुनि सुनाउनु भयो यो पटक। आहा, एकदमै आनन्द आयो गजलहरू सुन्दा। धन्यवाद दिन चाहे सर यहाँलाई। आगामी दिनहरूमा पनि हामीले सुन्नुपर्छ, अझै योभन्दा अब्बल गब्बल अझै अब्बल गजलहरू सुन्न पायोस्। धन्यवाद छ।
एकदमै
अझै यहाँको साहित्य यात्राले शिखर चुमोस् भन्न चाहे। हुन्छ सर, हामी छुट्टिन्छौँ।
एकदमै।
अन्तिममा बहुत मिठा कमेन्टहरू आइरहेका छन्, अन्तिममा दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ मैले।
ल हुन्छ। यहाँहरू सबैले मलाई निहालेर यो साहित्यिक कार्यक्रम मनका लहरलाई यहाँहरूले निहालिरहनु भएको छ। तमाम साहित्यिक मनमुटुहरूमा न्यानो माया अनि यहाँहरूलाई हार्दिक आभार टक्र्याउन चाहन्छु र कार्यक्रमलाई अवश्य यहाँहरू सबैले माया गरिदिनुहोस्। अझै कार्यक्रम फलोस् फुलोस्। यहाँलाई पनि धेरै धेरै धन्यवाद, जोडिदिनु भयो। फेरि पनि हामी जोडिनेछौँ। अहिलेलाई छुटौँ। हस्, जय साहित्य, शुभरात्रि।
अवश्य पनि धन्यवाद सर।
हस्।
एकदमै पनि हाम्रो माझमा हुनुहुन्थ्यो बालकुमार खत्रीजी हुनुहुन्थ्यो हाम्रो माझमा। एकदमै पनि दुईवटा गजल सुनाउनु भयो, एकदम मन छुने गजल, यति गहन भावमा लेखेका गजलहरू थिए, सुन्दा सुनै आनन्द आयो। जे होस्, आगामी दिनमा यहाँको साहित्यिक यात्राले अझै शिखर चुमोस् भन्न चाहेँ। मैले जोड्ने प्रयास गरिरहेको छु सबैजनालाई पालै पालो लगाएर। यति बेला भने निम्बा गुरुको उपस्थिति मैले देखिरहेको छु, कल आएको छ, मैले जोड्ने प्रयास गरेको छु। अविरल घिमिरे पनि म रसज्ञ छवराज्यूको पनि कल आएको छ, मैले जोड्ने प्रयास गर्नेछु। नमन गुरु, स्वागत छ यहाँलाई बसाइमा।
हजुर नमस्कार गुरु, नमस्कार, धन्यवाद, स्वागत छ, धन्यवाद।
मेला मौकामा जोडिन पाउँछ भन्छ, हो रहेछ। आज चाहिँ जोडिन मिल्यो है। के छ, आराम हुनुहुन्छ?
एकदम आराम छ गुरु। म तपाईँको अनलाइन देखेर यहाँ आउनु पर्यो भनेर निकै राति भइसक्यो यार, यो पनि
आज अलि छिटै नै आइदिनु त भनेर अलि 7 बजे नै आएको। के छ अनि आराम हुनुहुन्छ?
एकछिन जोडिन पर्यो भनेर।
एकदम जोडिन पाउँदा खुसी लागेको छ यार।
अनि अरू आराम हुनुहुन्छ?
एकदम ठिक छु, तपाईँको सुनाउनु के छ, कस्तो छ?
यता एकदम ठिक छ गुरु, एकदम ठिक छ। आज
हुन्छ गुरु, अब हामी सिधै जानेछौँ है त।
सिधै हामी कहाँ जाउँ त?
सिधै हामी जानेछौँ अब रचनातिर।
रचनातिर एकदमै एकदमै। म एउटा सानो चार शेरको छ
आफ्नो परिचय पनि राखिदिनु होला, परिचयसँगै अगाडि बढ्नेछौँ।
परिचय भनेको तपाईँको निम्बा सल्यान, हाल चाहिँ प्रवास। बाँकी गजल सुनाउँछु, चारवटा शेरको छ जम्मा गजल।
सकेसम्म त पर्खी बस्छु भन्थ्यो खोला किनारमा भन्ने गजल जाओस् छ भने है।
ओ पल्की खोला किनारमा
जाओस् छ भने जाओस्, नत्र अरू सुनाउनु होला।
छ न त छ, याद कति याद हुन्छ मैले अब ट्याक्क मोबाइल फेरि ब्याक गर्नुपर्छ, जति याद छ त्यति सुनाउँछु नि।
हुन्छ, ठिक छ, अरू जाओस् न त फेरि।
पर्खी बस्छु भन्थ्यो खोला किनारमा,
आहा
पर्खी बस्छु भन्थ्यो खोला किनारमा, अझै पर्खिरहेको होला किनारमा।
किनार, आहा आहा, अझै पर्खी बसेको खोला।
पर्खी बस्छु भन्थ्यो खोला किनारमा, अझै पर्खी बसेको होला किनारमा, यो नदीले छोडिदिएको हुनुपर्छ,
आहा आहा
नदीले छोडिदिएको हुनुपर्छ, बगाई लानेको झोला किनारमा।
आहा आहा आहा, बगाई लानेको खोला किनारमा।
नदीले छोडिदिएको हुनुपर्छ, बगाई लानेको झोला किनारमा, पर्खी बसेको होला किनारमा, नदीले छोडिदिएको हुनुपर्छ।
आहा
मनमा ज्वार भाटा उठ्दाखेरि किन नलाग्नु, ज्वार भाटा उठ्दाखेरि किन नलाग्नु, जिन्दगानी छोडियो ला किनारमा।
आहा आहा आहा, क्या बात, क्या बात गुरु।
जिन्दगानी छोडियो ला किनारमा, पर्खी बस्छु भन्थ्यो खोला किनारमा। यो जम्मा यति जम्मा तिनवटा शेर मात्रै याद भयो गुरु, यो यति
हुन्छ, जति सुनाउनु भयो एकदम आनन्द आयो, मलाई खुब मन पर्यो गजल यो चाहिँ। धन्यवाद छ। हुन्छ, अर्को छ, अर्को जाओस् न त,
अरू साथीहरूलाई पालो दिने हो कि नत्र छ गजल अर्को सुनाउँछु एउटा अलि अलि
एउटा जाओस्, अनि म हाम्रो जोड्ने प्रयास गर्नेछु। रामचन्द्र दाई पनि हुनुहुन्छ, उहाँलाई पनि जोड्ने प्रयास गर्नेछु। प्रविधिले
एकदम एकदम अर्को चार शेरको छ, मैले तयार बनाएको छु, अलि सेयर पनि गरेको छैन कसैलाई पनि, त्यो नै सुनाउँछु नि, नयाँ भनौँ न सेयर नगरेपछि।
हुन्छ।
ऐनामा आँखा राखी राखी आँखा परेलामा, ऐनामा आँखा राखी राखी आँखा परेलामा, अब देखिन्छ उसको सुन्दर दुनियाँ परेलामा। ऐनामा आँखा राखी राखी आँखा परेलामा, अब देखिन्छ उसको सुन्दर दुनियाँ परेलामा, हेरौँला आधी तिम्रो आधी मेरो नजरमा बसेर, हेरौँला आधी तिम्रो आधी मेरो नजरमा राखेर, दुनियाँ देख्छ तेरो दुनियाँ नबसा परेलामा, दुनियाँ देख्छ तेरो दुनियाँ नबसा परेलामा, आवाज कसरी लगाउँदा रहेछन् हेरिरहेछ आवाज, आवाज कसरी लगाउँदा रहेछन् हेरिरहेछ, सम्हालेर आवाज विहीनको कथा परेलामा, सम्हालेर आवाज विहीनको कथा परेलामा, नियति भन्नेहरूले यति भनिदिएनन्, नियति भन्नेहरूले यति भनिदिएनन्, साइला काखमा राखेको छोरो नपठा परेलामा, साइला काखमा राखेको छोरो नपठा परेलामा, ऐनामा आँखा राखी राखी आँखा परेलामा, अब देखिन्छ उसको सुन्दर दुनियाँ परेलामा। धन्यवाद गुरु, जम्मा यो चार शेर थियो।
एकदमै एकदमै धेरै धेरै धन्यवाद दिन चाहेको दुईटा रचना सुन्नु पायो। कहिलेकाहीँ
हस् हस्, धन्यवाद गुरु, म सुन्दैछु अरू साथीहरूलाई
एकदम मिठा कमेन्टहरू आएर
हेर्नेछु गुरु, अरू साथीहरूलाई पनि पालो दिउँ।
एकदम एकदम एकदम
हस् हस् हस्, धन्यवाद।
हुन्छ। अहिले नमस्कार।
हस्।
हाम्रो माझमा हुनुहुन्थ्यो निम्बा गुरु हुनुहुन्थ्यो, आफ्नै समुद्र आवाजमा रचना वाचन गरेर ओझेल परिसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहेँ। मैले धेरै बोलिनँ, आज सबैजनालाई जोड्ने प्रयास गरिरहेको छु म। प्रविधिले साथ दिएसम्म मैले जोड्ने प्रयास गर्नेछु र सकेसम्म तपाईँहरूका रचना पनि मैले रचनाहरूमा पनि आउने प्रयास गर्ने।
हुने भयो।
नमस्कार गुरु, स्वागत छ यो बसाइमा।
हार्दिक नमन भाइ, जोडिएकोमा भाइ र यो कार्यक्रमप्रति आभारी छु।
के छ गुरु, आराम हुनुहुन्छ?
म रचके सहरा कापसती 3 नवलपुरबाट म ढिलो नगरिकन आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु।
हुन्छ हुन्छ गुरु, जाओस्।
रचनाको शीर्षक छ फसल सुन झैँ लाग फल्छ, तुङ्गा छन्द है। यो 2-4 दिन पहिले मैले लेखेको थिएँ, धेरै त होइन, तिहारभन्दा पहिल्यै हो। तिहारका रचना अब सब भनिसकियो, त्यसपछि अब भएन, छठ पनि भयो भन्दा आज यो रचना सुनाउन मन लाग्यो, यो सुना छैन, पहिला बाँचेको रचना अब लेखिन्छ, अब त्यसै रहन्छ, ठिकै छ, अब यही सुनाउँछु।
हुन्छ हुन्छ हुन्छ।
समय शरदको हो, फसल फटिक नै त्यो, गगन खुब सफा छ, लह लहनी अनाज,
आहा आहा आहा
गगन खुब सफा छ, लह लहनी अनाज,
आहा
सिरिरी पवन खेल्छ, हरित वन बनेछ, फसल विविध झुल्छ, परिश्रम फल फल्छ,
आहा
फसल विविध झुल्छ, परिश्रम फल फल्छ।
आहा आहा
सुन सरह छ धान, कृषक खुस छ जान, जतन गर्न थाले युवक र युवतीले, जतन गर्न थाले युवक र युवतीले।
आहा आहा आहा
जमिन मिहिन गर्ने, हिउँद बिजन छर्ने, सब तरखरमा छन् घर परिजन ती झन्, सब तरखरमा छन् घर परिजन ती झन्।
आहा आहा गुरु।
चमसो र धनियाकी मटर बिउ सिमिटी, अनि लहसुन रायो विविध छ थरीका हो, अनि लहसुन रायो विविध छ थरीका हो।
आहा आहा आहा
सिजन सुरु भयो त्यो घर नजिक धरा हो, बुरुरु बुरुरु पारी छरन बिजन भारी, बुरुरु बुरुरु पारी छरन बिजन भारी, छरन बिजन भारी।
आहा आहा
हस् भाइ, धन्यवाद।
आहा। धन्यवाद दिन चाहे गुरु, एकदमै पनि बहुत गहन भावमा लेखेको रचना सुनाउनु भयो, आभारी रहे यसको लागि। आगामी दिन यो माया यो साथ सधैँभरि रहिरहोस् भन्न चाहे। अन्तिममा बहुत मिठा कमेन्टहरू आइरहेका छन्, दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ गुरु।
सर्वप्रथम भाइ मलाई जोड दिएकोमा भाइप्रति, यो कार्यक्रमप्रति आभारी छु, हार्दिक नमन गर्दछु र मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दै कार्यक्रम उत्कृष्ट छ, उत्कृष्ट भन्दै जाओस्।
हजुर।
लाइनमा हुनुहुन्छ स्रष्टाहरू सबैलाई जोडौँ भन्दै अब म शुभरात्रि, सम्पूर्णलाई शुभ पल भन्दै बिदा हुन चाहन्छु। जय साहित्य, मङ्गलमय शुभरात्रि।
हाम्रो माझमा हुनुहुन्थ्यो रसज्ञ छहरा गुरुजीको उपस्थिति थियो। आफ्नै समुद्र आवाजमा एकदमै पनि मिठो रचना सुनाएर हामीबाट ओझेल परिसक्नु भएको छ। हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। मैले जोड्ने प्रयास गरेको छु विरल घिमिरेज्यूको।
नमस्ते नमस्ते नमन
नमन सर, नमन, स्वागत छ।
अनि पनि जोडिएको थिएँ दसैँ अगाडिदेखि चाहिँ लगभग जोडिन पाएको थिइनँ, आज जोडिन पाएँ, एकदम खुसी लागेको छ है हजुरहरूसँग जोडिन पाउँदा। अनि आज चाहिँ मैले चाहिँ एउटा यो नारीको, हजुर मेरो नेटमा प्रब्लम भइरहेको थियो हजुरको, एउटा मैले चाहिँ नारीहरूको वेदना सम्बन्धी एउटा गजल लिएर आएको छु होइन, त्यो सुनाउँदैछु।
मेरो।
यो चाहिँ महिनावारी टाइटल दिएको छु मैले चाहिँ, नारी तैपनि
हुन्छ हुन्छ सर, जाओस्।
टाइटल दिएको छु। ओके, तिमी नारी हौ त्यो त थाहा छ नि मलाई, तिमी नारी हौ त्यो त थाहा छ नि मलाई, तर महिनावारी भएपछि चाहिँ किन लुकाउँछौ त्यो पीडा आफ्नो मनलाई जलाई, तर महिनावारी भएपछि चाहिँ किन लुकाउँछौ त्यो पीडा आफ्नो मनलाई जलाई। कोठाको कुनामा रोई रोई रगतको नदी बगाउँछौ, कोठाको कुनामा रोई रोई रगतको नदी बगाउँछौ, तर किन भन्दिनौ दिदी प्याड लिएर आइदे भनेर चाहिँ, तर किन भन्दिनौ दिदी प्याड लिएर आइदे भनेर चाहिँ। ती रगतका प्याड अनि टाला किन लुकाउँछौ दिदी मसँग, ती रगतका प्याड अनि टाला किन लुकाउँछौ दिदी मसँग, तिम्रो त्यो शरीरको विकास भएको हो नि, डराउने होइन, खुलेर भन्नुपर्छ है यो समाजसँग, तिम्रो त्यो शारीरिक विकास भएको हो, किन डराउँछौ, डराउने होइन नि, खुलेर भन्नुपर्छ है यो समाजसँग। मलाई दिनु दिदी तिम्रो ती टाला अनि प्याड म विसर्जन गरेर आउँछु, मलाई दिनु दिदी तिम्रा ती टाला अनि प्याड म विसर्जन गरेर आउँछु, डराउने होइन दिदी महिनावारी भएको हो, खुलेर भन्नुपर्छ है यो समाजसँग, डराउने होइन दिदी महिनावारी भएको हो भन्नुपर्छ है, सरी महिनावारी भएको भन्नुपर्छ खुलेर यो समाजसँग।
अन्तिम पङ्क्ति, पेट दुखेर छटपटाउँछौ तर तातो पानी तताइदे चाहिँ भन्दिनौ। पेट दुखेर छटपटाउँछौ तर तातो पानी तताइदे चाहिँ भन्दिनौ।
आहा,
जा टाढा छुनु हुँदैन भनेर भगाउँछौ, जा टाढा छुनु हुँदैन भनेर भगाउँछौ, तर गाह्रो भयो भन्दिनौ, तर गाह्रो भयो भन्दिनौ। छ्या म आफूलाई घिन लाग्छ म कस्तो समाजमा जन्मेको छु भनेर। छ्या म आफैलाई घिन लाग्छ म कस्तो समाजमा जन्मेको छु भनेर, जहाँ महिनावारीमा पनि छुनु हुँदैन भनेर आखिर छाउ गोठमा नसारिन्छ।
आहा,
जहाँ महिनावारीमा पनि छुनु हुँदैन भनेर आखिर छाउ गोठमा नसारिन्छ, छाउ गोठ सारिन्छ। धेरै धेरै धन्यवाद, यति नै थियो है, सुनाउन पाएँ सुवर्ण अवसरको लागि धेरै धेरै धन्यवाद।
आहा,
अनि टाइम छ भने चाहिँ मैले अर्को पनि एउटा सुनाउन अनुमति चाहेँ है यो चाहिँ।
एकदम
अनि यो चाहिँ अलिकति
हुन्छ, कविता छ भने जाओस्,
ओके मैले भन्न चाहेँ, यो चाहिँ जस्तै प्रेममा धोका
कविता छ भने जाओस्।
खाएकोहरूको लागि छ है यो चाहिँ। सर्वप्रथम त अनि
हुन्छ, जाओस्।
ओके, घरको चार कुनामा तिम्रै फोटाहरू छन् अझै पनि, घरको चार कुनामा तिम्रै फोटाहरू छन् अझै पनि, मुटु मेरो फुटेको छ, मुटु मेरो टुक्रेको छ, त्यसैले कसैको पर्खाइमा छैन यो मुटु अझै पनि।
आहा,
मुटु मेरो फुटेको छ, मुटु मेरो टुक्रेको छ, त्यसैले कसैको पर्खाइमा छैन यो मुटु अझै पनि।
आहा,
त्यो फोटो नजलाउनु है प्रिया जुन मेरो नजरबाट टाढिएका छन्, त्यो फोटो नजलाउनु प्रिया जुन मेरो नजरबाट टाढिएका छन्, फेरि फर्किएर नआउनु ल प्रिया घात गर्न चोखो माया लाउँछु भनी, फेरि फर्किएर नआउनु ल प्रिया फर्किएर घात गर्न चोखो माया लाउँछु भनी।
आहा, आहा,
मुटु टुक्रिएको छ तैपनि यो ठिटोले हार भने खाएको छैन, मुटु टुक्रेको छ तैपनि यो ठिटोले हार भने खाएको छैन, एक बारी हारेको मुटु न हो बारी बारी हार खाने त म गोर्खालीको सन्तान नपरे बानी छैन।
आहा, आहा, आहा,
एक बारी हारेको मुटु न हो गोर्खालीको सन्तान नपरे बारी बारी हार खाने मेरो बानी छैन। मुटुहरू आज बजारमा सर्वत्र उपलब्ध रहेछन्, मुटुहरू आज बजारमा सर्वत्र उपलब्ध रहेछन्, तर छन् त केवल हारेका र टुक्रिएका मुटुहरू मात्र छन्, तर छन् त केवल हारेका र टुक्रिएका मुटुहरू मात्र छन्।
आहा, आहा, आहा,
अन्तिम चार लाइन, फोटोले पनि किन हो थाहा छैन तिम्रै याद दिलाउँछ आज भोलि, फोटोले पनि थाहा छैन किन हो तिम्रै याद दिलाउँछ आज भोलि, हारेको मुटुले पनि छाडेन सम्झन त्यो निष्ठुरीलाई अझै पनि आज भोलि, हारेको मुटुले छाडेन त्यो निष्ठुरीलाई सम्झन अझै पनि आज भोलि।
आहा,
जिन्दगी दोधारमा छ नि मेरो हिजो आज, जिन्दगी दोधारमा छ नि मेरो हिजो आज, कोही टुक्रिएका मुटुहरू छन् भने आउन मायाजाल गाँस्न मसँग, कोही टुक्रिएका मुटुहरू छन् भने आउन मसँग मायाजाल गाँस्न, मसँग मायाजाल गाँस्न।
आहा,
धेरै धेरै धन्यवाद राख्न पाएँ अनुमति, धेरै धन्यवाद।
आहा। धन्यवाद दिन चाहेँ सर, मिठो रचनाहरू सुनाउनु भयो, आभारी रहेँ। अझै तपाईँको साहित्यिक यात्राले शिखर चुमोस् भन्न चाहेँ। अन्तिममा हामी छुट्टिनेछौँ। यहाँ मिठा कमेन्टहरू आइरहेका छन्, दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ।
धेरै धेरै दाजु दिदीहरू चाहिँ अनि भनौँ न सबै बस्नु भएको छ, लगायत सबै मित्रहरू सबैजना मेरा अब भनौँ न जो जो पनि हुनुहुन्छ उहाँहरू सबैलाई सम्मानको साथ क्रममा बसिरहनु भएको छ। उहाँहरूको क्रम बिचेर पनि एउटा बढी सुनाएँ मैले, अनि मलाई चाहिँ धेरै आहा मिठो भनिरहनु भएको छ, धेरै धेरै धन्यवाद। मलाई केही सजेसन दिनु छ भने प्लिज मेरो फेसबुक पेजमा पनि जोडिदिनुहोस् होला, मलाई चाहिँ सजेसन कुनै झन् राम्रो हुनेछ मलाई चाहिँ भन्दै, अनि धेरै प्लिज जोडिदिनुहोस् होला होइन। अनि म चाहिँ अहिले लगभग लेख्न थालेको मैले धेरै पनि भएको छैन, जस्ट मनपर्छ मनका शब्दहरू गुनगुनाउनको लागि जोडिन पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै सरलाई पनि लगायत सम्पूर्णमा पर्दा पछाडि बसेर सधैँ निहाल्दैछु। हस्त धन्यवाद भन्दै अहिलेको लागि छुट्टी।
धन्यवाद सर। हाम्रो माझमा हुनुहुन्थ्यो यति बेला अविरल घिमिरेजी। आफ्नै समुद्र आवाजमा मिठो दुईटा रचनाहरू सुनाएर उजेल परिसक्नु भएको छ। कल प्राप्त भएको छ यति बेला केशव अन्जान छेत्रीजीको। हेरौँ प्रविधिले साथ दिएसम्म म जोड्ने प्रयास गर्नेछु। आदरणीय दाई, रामचन्द्र शर्माज्यू उपस्थिति जनाउनु होला, म जोड्ने प्रयास गर्नेछु हजुरलाई, तयारीमा रहनु होला। मैले जोड्ने प्रयास गरिरहेको छु, हेरौँ कस्तो हुन्छ। प्रविधिले साथ दिएसम्म मैले जोड्ने प्रयास गर्नेछु। अविरल घिमिरेज्यूले आफ्नै समुद्र आवाजमा रचना वाचन गरेर ओझेल परिसक्नुभयो। अझै तपाईँको साहित्यिक यात्राले शिखर चुमोस् भन्न चाहेँ मैले। शुभकामना छ यहाँलाई। भर्खर लेख्दै हुनुहुन्छ, लेख्दै गर्नुहोला, तपाईँको साहित्यिक यात्राले शिखर चुमोस्। म जोड्ने प्रयास गरिरहेको छु। हेरम केशवजीलाई एडिङ भनिरहेको छ, म जोड्ने प्रयास गरिरहेको छु। राम कटेलज्यूले मिस you भन्नुभएको छ, सम्झना छ हजुर यताबाट यहाँलाई पनि। म जोड्ने प्रयास गरिरहेको छु, उहाँलाई जोड्ने प्रयास गरिरहेको छु। हेरौँ प्रविधिले साथ दिएसम्म। अब पनि म तपाईँहरूले नै पठाउनुभएका कमेन्टहरूमा आवाज दिने प्रयास गर्नेछु, रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु। गीता पौडेल खतिवडा दिदीको उपस्थिति मैले देखिरहेको छु। नमन भाइ भन्नुभएको छ, नमस्कार छ दिदी, यहाँलाई स्वागत गर्न चाहन्छु बसाइमा। दिपेन्द्र गौडा सैनीजीको उपस्थिति मैले देखिरहेको छु। नमन सम्पूर्णमा भन्नुभएको छ, नमस्कार छ, यहाँलाई स्वागत गर्न चाहन्छु बसाइमा। शम्भु प्रसाद गजुरेलज्यूको उपस्थिति मैले देखिरहेको छु। नमस्कार भन्नुभएको छ, नमस्कार छ, यहाँलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। हरिप्रसाद न्युपानेज्यूको उपस्थिति मैले देखिरहेको छु। नमन सबैमा भन्नुभएको छ, हार्दिक नमन छ, स्वागत गर्न चाहन्छु यो बसाइमा। श्री भवानी नेपालज्यूको उपस्थिति मैले देखिरहेको छु। नमस्कार सबैमा भन्नुभएको छ, नमस्कार छ, यहाँलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। मैले जोड्ने प्रयास गरिरहेको छु रामचन्द्र शर्मा दाईलाई। हेरौँ प्रविधिले साथ दिएसम्म म जोड्ने प्रयास गर्नेछु। सुन्दर गजल भन्नुभएको छ हाम्रो नन्दलाल बरालज्यूले। धन्यवाद दिन चाहन्छु। नमस्कार दाजु, स्वागत छ।
ल, हार्दिक हार्दिक नमन।
के छ दाजु, आराम हुनुहुन्छ?
एकदम
एकदम आरामै हुनु पर्यो है।
आराम मान्नुपर्छ। अनि अरू सब ठिकठाक छ नि?
एकदम ठिक छ दाजु, हजुरको सुनाउनु के छ, कस्तो छ?
कार्यक्रम अत्यन्त भव्य भएको छ, एकदम रमाइलो, ऊर्जावान बन्दै गइरहेको छ।
धन्यवाद छ दाजु, यो हौसलाको लागि। अझै साथ दिइराख्नुहुन्छ, सधैँ सुझाव सल्लाह दिइराख्नुहुन्छ। यो सुझाव सल्लाह साथ सपोर्ट हमेसा पाइराखौँ। धन्यवाद छ। हुन्छ दाजु, आज के सुन्ने हामी?
ल, मैले यो सुनाइराखेकै चिज सुनाउँछु। ल, म रामचन्द्र शर्मा बागलुङदेखि।
हुन्छ।
मैले आज यो भुजङ्ग प्रायः छन्दको यो धरा भन्ने शीर्षकमा कविता सुनाउँछु है त। यसरी सुरु हुन्छ मेरो कविता।
हुन्छ।
बजे शङ्ख घण्टा, बजे शङ्ख घण्टा, भजाएर स्तोत्र, प्रभाती उषामा सुनाएर मन्त्र।
आहा, आहा, आहा,
अनेकौं विधा छन् धनी शैल शास्त्र, भयो कान चोखो सुनि वेद मन्त्र।
आहा, आहा,
अनेकौं विधा छन् धनी शैल शास्त्र। गरौँ योग हाँसी प्रभाती थुनैमा, उज्यालो बनाई डुबौँ आरतीमा। गरौँ साधना त्यो बनाऔँ सभ्य योगी, धराधाम बिर्से छकोरे निरोगी।
आहा, आहा,
गरौँ साधना त्यो बनी सभ्य योगी।
आहा,
कुना कन्दरामा बसालेर प्रीति, बसौँ सादगी भई बचाएर रीति।
आहा, आहा, दाजु।
उज्यालो बनाऊ धराको मुहार, यही स्वर्ग हाम्रो यही हो बिहार।
आहा,
उज्यालो बनाऊ धराको मुहार। खियाएर नङ्ग्रा फलाएर अन्न, हुँदै हुन्न कहिले धरा यो विपन्न।
आहा, आहा,
जरैदेखि फालौँ उखेलेर कालो, ए त्यही भाग्यमानी धराको धरालो, जरैदेखि फालौँ उखेलेर कालो।
आहा
जुटौँ गाउँ बस्ती उठौँ लेख बेसी, धरा हो पहाडी हिमाली मधेसी।
आहा
जुटेमा नफल्ने छ के यो धरामा, यही फल्छ फुवार असरफी गरामा।
आहा
जुटेमा नफल्ने छ के यो धरामा, यही फल्छ सारा असरफी गरामा। मैले त यस्तो भने ल, हार्दिक नमन।
आहा, क्या बात दाजु, आहा, एकदमै मन छुने। यहाँ थुप्रै कमेन्टहरू पनि आइरहेका छन्। अब दाजुको के बयान गर्नु मैले, मुस्कानसँग एकदमै मुस्कुराउँदै रचनाहरू वाचन गर्नुहुन्छ, एकदमै आनन्द आउँछ दाजुको रचनाहरू सुन्दाखेरि। रचना उस्तै वाचन उस्तै एकदम मन छुने हुन्छ। यहाँलाई धन्यवाद दिन चाहे दाजु, कार्यक्रममा उपस्थिति भएर कार्यक्रमको शोभा बढाइदिनुहुन्छ। हृदय नै हार्दिक धन्यवाद दिन चाहे। अन्तिममा हामी छुट्टिनेछौँ दाजु, नचाहँदा नचाहँदै पनि छुट्टिनु पर्ने नै हुन्छ। यहाँ बहुत मिठा कमेन्ट आइरहेका छन्, दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ।
ल हुन्छ, यो मनको लहरमा मेरो मनको लहर राख्न दिएकोमा हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहे। म बागलुङदेखि सम्पूर्णलाई मिठा मिठा कमेन्ट गर्ने हरूप्रति हार्दिक नमन भन्दै जय साहित्य, शुभरात्रि।
धन्यवाद दाजु। हाम्रो माझमा हुनुहुन्थ्यो रामचन्द्र शर्मा दाजु, बागलुङबाट हुनुहुन्थ्यो। आफ्नै समुद्र आवाजमा आनन्दसँग मुस्कुराउँदै मुस्कुराउँदै रचना वाचन गरेर हामीबाट ओझेल परिसक्नु भएको छ। धन्यवाद दिन चाहे दाजुलाई। किशोर छेत्रीज्यूलाई मैले जोड्ने प्रयास गरिरहेको छु, हेरौँ कस्तो हुन्छ। प्रविधिले साथ दिएसम्म मैले किशोरजीलाई जोड्ने प्रयास गरिरहेको छु। पुनः पनि यहाँहरू सबैजनामा हार्दिक नमन छ। मनका लहर साहित्य मञ्चको आधिकारिक फेसबुक पेजबाट कार्यक्रम मनका लहर निहालिराख्नुभएका तमाम तमाम साहित्यिक मनहरूमा यो बसाइमा मनै ओछ्याएर भव्य स्वागत गर्न चाहन्छु। धेरैजना साथीहरूको उपस्थिति मैले देखिरहेको छु यो बेला। तपाईँहरू सबैजनालाई नमन सँगै स्वागत गर्न चाहन्छु। यो बसाइमा प्रतिभा टिमिलसेनाजीको उपस्थिति मैले देखिरहेको छु। नमस्कार सर भन्नुभएको छ, हार्दिक नमन छ, यो बसाइमा स्वागत गर्न चाहन्छु। चन्द्र प्रकाश साउदजीको उपस्थिति मैले देखिरहेको छु, नमनसँगै स्वागत गर्न चाहन्छु। मेरो आवाज अहिले कस्तो सुनिराख्नु भएको छ जानकारी दिन नबिर्सिनु होला। वरुण बाबु विश्वकर्माज्यूले आहा भन्नुभएको छ, धन्यवाद दिन चाहे। मैले किशोरजीलाई जोड्ने प्रयास गरेको छु तर जोड्न मिलिरहेको छैन। यति बेला भने किशोरजङ साउन्ड निर्दोषीजीको कल आएको छ, मैले जोड्ने प्रयास गरेँ। हेरौँ प्रविधिले साथ दिएसम्म कस्तो हुन्छ, मैले जोड्ने प्रयास गरेको छु। उहाँलाई पनि जोड्न मिलेन, फेरि मैले किशोरजीलाई नै जोड्ने प्रयास गरेँ। किशोरजीको कल आएको छ तर जोड्न मिलेको छैन। यति बेला भने रामदेउबा प्रेमनको उपस्थिति मैले देखिरहेको छु। हार्दिक नमन सम्पूर्णमा, हार्दिक नमन सम्पूर्णमा लगायत प्रस्तुता प्रेमन भन्नुभएको छ। हार्दिक नमन छ प्रेमन, यो बसाइमा यहाँलाई भव्य स्वागत गर्न चाहन्छु। सबैलाई जोड्ने प्रयास गरिरहेको छु, केही समय बाँकी छ तपाईँहरूको माझमा, म केही समय छु, लगभग 10 मिनट छु अब भने तपाईँहरूको माझमा। कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। कार्यक्रम अवधिभर हेरिरहनुहुने तपाईँहरू सबैजनालाई नमन छ पुनः पनि। र यति बेला भने नमन सर लगायत सबै साहित्यिक मनहरूमा भन्नुभएको छ हाम्रो कृष्णजङ साउन्ड निर्दोषीज्यूले। नमन छ सर, यहाँलाई यो विषयमा स्वागत गर्न चाहन्छु। किशोरजीलाई मैले जोड्ने प्रयास गरेको छु तर उहाँको एडिङ मात्र भनिरहेको छ। हेरौँ मैले सकेसम्म जोड्ने प्रयास गर्नेछु। जगत थापाज्यूको उपस्थिति मैले देखिरहेको छु। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन छ सर, यहाँलाई यो विषयमा स्वागत गर्न चाहन्छु। नारायण विशीले आहा भनिराख्नु भएको छ, धन्यवाद दिन चाहेँ। मैले जोड्न सकिनँ, क्षमा प्राप्ति छु किशोरजी। अब भने कृष्णजङ साउद निर्दोषीजीलाई जोड्ने प्रयास गरेको छु। हेरौँ। नमस्कार, स्वागत छ।
सन्ध्याकालीन नमन सबै सबै साहित्यिक मनहरूमा धेरै धेरै धन्यवाद छ। यो समय मलाई जोडिदिनु भएकोमा धेरै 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 आभारी छु प्रिय।
के छ, आराम हुनुहुन्छ?
एकदमै आराम छु, स्वस्थ छु, व्यस्त छु, एकदम तपाईँहरूको माया ममता पाएको छु, एकदम खुसी छु।
एकदम हुनुपर्ने नै यही हो, सदा खुसी रहनुहोला, शुभकामना छ यहाँलाई।
बहुत बहुत धन्यवाद।
अन्तिमतिर छौँ, आफ्नो परिचयसँगै रचना गर्नुहोस् है त।
हुन्छ।
हुन्छ,
मेरो नाम चाहिँ कृष्णजङ साउद निर्दोषी, सुदूरपश्चिमको अछाम जिल्ला चौरपाटी गाउँपालिका वार्ड नम्बर 1, घर भई हाल बिरानो सहर भारतबाट। अहिले म मेरो एउटा गजल छ, त्यही वाचन गर्न चाहन्छु है त।
हुन्छ, जाओस्।
मलाई सम्झिन सक्छौ मेरो जरुरतको बेला, मलाई सम्झिन सक्छौ मेरो जरुरतको बेला, जस्तै चुइगम चपाउँछौ तिमी फुर्सदको बेला। मलाई सम्झिन सक्छौ मेरो जरुरतको बेला, जस्तै चुइगम चपाउँछौ तिमी फुर्सदको बेला। चाहिएको होला झिकेर लैजाऊ हृदय मेरो, चाहिएको होला झिकेर लैजाऊ हृदय मेरो, बरु फिर्ता दिनु तिमी मलाई आपतको बेला, बरु फिर्ता दिनु तिमी मलाई आपतको बेला। मलाई सम्झिन सक्छौ, मलाई सम्झिन सक्छौ मेरो जरुरतको बेला। गरिबले दिएको रुमाल डस्टबिनमा नफाल, गरिबले दिएको रुमाल डस्टबिनमा नफाल, पसिना पुछ्न काम आउला कसरतको बेला, पसिना पुछ्न काम आउला कसरतको बेला, जस्तै चुइगम चपाउँछौ तिमी फुर्सदको बेला, मलाई सम्झिन सक्छौ मेरो जरुरतको बेला। यो चार शेरको मात्रै छ अनि यो गजलको अन्तिम शेरमा छु म। आफ्नै मनमर्जीले छान्नु तिम्रो जीवन साथी, आफ्नै मनमर्जीले छान्नु तिम्रो जीवन साथी, पक्कै पक्कै तँगारो बन्ने छैन तिम्रो सहमतको बेला, पक्कै तँगारो बन्ने छैन तिम्रो, पक्कै तँगारो बन्ने छैन तिम्रो सहमतको बेला, मलाई सम्झिन सक्छौ मेरो जरुरतको बेला, जस्तै चुइगम चपाउँछौ तिमी फुर्सदको बेला। बहुत बहुत धन्यवाद।
तेस्रो शेर फेरि जाओस्।
तेस्रो शेर, तेस्रो शेर, आफ्नै मनमर्जीले छान्नु, अन्तिम शेर हो है। आफ्नै मनमर्जीले छान्नु तिम्रो जीवन साथी, आफ्नै मनमर्जीले छान्नु तिम्रो जीवन साथी, पक्कै तँगारो बन्ने छैन, पक्कै तँगारो बन्ने छैन तिम्रो सहमतको बेला, पक्कै तँगारो बन्ने छैन तिम्रो सहमतको बेला, मलाई सम्झिन सक्छौ मेरो जरुरतको बेला, जस्तै चुइगम चपाउँछौ तिमी फुर्सदको बेला। बहुत धन्यवाद।
क्या मिठो गजल। धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
प्रेमन जोडिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भएको छ। सदा यो साथ रहिरहोस् भन्न चाहे। अझै तपाईँको साहित्यिक यात्राले शिखर छौँ, आगामी दिन अझै योभन्दा अब्बल गजलहरू सुन्न पाइयोस्, पढ्न पाइयोस्। अन्तिममा हामी छुट्टिने छौँ। यहाँ मिठा कमेन्टहरू आइरहेका छन्, दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ।
मेरो गजल सुनेर आफ्नो मिठो अमूल्य प्रतिक्रिया दिनुहुने सबै साहित्यिक मनहरूमा मेरो हृदयदेखि प्रणाम, कोटी कोटी प्रणाम फेरि पनि। र सबै शुभ सन्ध्याकालीन सबैलाई शुभरात्रि भन्दै अहिले चाहिँ बिदा हुन्छु। हवस् त, नमस्कार।
यति बेला भने हाम्रो माझमा हुनुहुन्थ्यो कृष्णजङ साउद निर्दोषीजी हुनुहुन्थ्यो। आफ्नै समुद्र आवाजमा मिठो रचना वाचन गरेर हामीबाट ओझेल परिसक्नु भएको छ। यहाँलाई हृदय हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला भने आदरणीय गुरु प्रेम न्यौपाने प्रहरज्यूको उपस्थिति मैले देखिरहेको छु। नमन छ गुरु, यहाँलाई स्वागत दिन चाहन्छु। राजेन्द्र वैशालज्यूको उपस्थिति मैले देखिरहेको छु।
उहाँलाई पनि म जोड्ने प्रयास गर्नेछु। यति बेला भने प्रेम नेउपाने ज्यूलाई मैले जोड्ने प्रयास गरिरहेको छु। हेरौँ प्रविधिले साथ दिएछ।
एकदम नमस्कार सर।
नमस्कार गुरु, स्वागत छ यहाँलाई यो बसाइमा।
हजुर हजुर, एकदम धन्यवाद है। पहिलो अहिले भेटभेट जोडिन पाइयो।
खुसी
तपाईँ कस्तो हुनुहुन्छ?
गुरु, एकदम ठिक छु गुरु, हजुरको सुनाउनु के छ कस्तो छ? म आरामै छु अहिलेसम्म।
हजुर, एकदम राम्रो है। अन्त म ढिलो नगरी अन्त एउटा रचना राखेँ है त।
हजुर गुरु,
यो रचना मरो पर्दा खेलिने तासको विरुद्धमा है, मरो पर्दा खेलिने तासको विरुद्धमा अन्त सार्वजनिक छन्दमा छ। यो रचना मेरो आफ्नो नभएर मेरो काका शिवप्रसाद नेउपानेज्यूको रचना हो। वाचन गर्ने प्रयास है गर्छु है।
हुन्छ गुरु, हुन्छ।
आमा बाबु कुटुम्ब या पति कुनै वैकुण्ठवासी हुँदा, पत्नी या पति पुत्र सन्तति जुनै गोलोकवासी हुँदा, पीडा शोक र आँसुमा सजनले आपद व्यथा झेल्दछन्। यो बेला पनि तास मानिस त्यहाँ के निम्ति हो खेल्दछन्। खाइन्नन् गुड तेल नुन मसला खाद्यान्न मिठा त्यहाँ, लाहिनन् गहना सुवस्त्र तनमा रङ्गीन राम्रा त्यहाँ। जुठो लाग्दछ बाँड्दछन् सजनाले सन्ताप ओकेल्दछन्। यो बेला पनि तास मानिस त्यहाँ के निम्ति हो खेल्दछन्। अत्यन्तै अपवित्र तास र जुवा हो पापको आँकुरा, चौकी माथि बसी पुरोहित कथा भन्दै गरुन् यो कुरा। हो यो विकृति पितृघातक तथा हो धर्मको रासक, पक्कै यो अपराध हो नरक कर्म। लोग्ने मानिस बारी बा लोग्ने मानिस बारिकन पृथक बस्छन् नछोहिकन, स्वास्नी मानिस बारिकन पृथक बस्छन् नछोहिकन। राख्छन् सात्विक भावना हृदयमा दुर्भावना ठेल्दछन्। यो बेला पनि तास मानिस त्यहाँ के निम्ति हो खेल्दछन्। खेल्दा तास त्यहाँ चरित्र सुचिता नासिन्छ जान्नु सबै, खेल्दा याज्ञिक धर्म कर्म समता मासिन्छ मान्नु सबै।
सायद प्रविधिको समस्या हुनुपर्छ, हामीबाट छुट्टिनु भएको छ। प्रेम ज्यूको उपस्थिति थियो यो बसाइमा, हामीबाट छुट्टिनु पुग्नुभयो। दीपक गोखले बिसीजीको पनि उपस्थिति मैले देखिरहेको छु। नमन छ, स्वागत गर्न चाहन्छु यो बसाइमा। राजेन्द्र वैशालज्यूले जोड्नु सर भन्नुभएको छ, मैले जोड्ने प्रयास गर्नेछु भन्दा पनि तपाईँलाई अर्को श्रृङ्खलामा जोड्ने प्रयास गर्नेछु। समयको पाबन्दीले गर्दा म तपाईँहरूको माझबाट छुट्टिने प्रयास गर्दैछु। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै भनौँ नि हामी भोलि अथवा आइतबार तपाईँलाई जोड्ने प्रयास गर्नेछु। औ भने म तपाईँहरूको माझबाट छुट्टिने प्रयास गरिरहेको छु। मैले धेरै साथीहरूका रचनाहरू छुटाएको छु आज, त्यसको लागि क्षमा प्राप्ति छु। समयले एकदमै नेटवर्क काटिसकेको छ। परदेशी जिन्दगी, मैले पनि कामतिर जानुपर्ने हुन्छ। हाम्रो प्रेम नेउपाने प्रहरज्यूले आफ्नै समुद्र आवाजमा शार्दुल विकृति छन्दमा रहेको रचना वाचन गरिराख्नु भएको थियो। सायद प्रविधिको कारणले हुनुपर्छ छुट्टिनु भएको छ, त्यसको लागि क्षमा प्राप्ति छौँ। अब भने म तपाईँहरूको माझबाट छुट्टिनेछु। धेरै साथीहरूका रचनाहरू छुट्टिएका छन् आज, एकदमै पनि क्षमा प्राप्ति छौँ। आगामी दिनमा तपाईँहरूको रचनालाई हामीले स्थान दिनेछौँ, तपाईँहरूको रचनालाई हामीले वाचन गर्ने प्रयास गर्नेछौँ। आज भने म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईँहरूको माझबाट छुट्टिँदैछु। तपाईँहरू सबैजनालाई नमनसँगै मिठो सम्झना छ। जय साहित्य।